प्राइभेट संस्थाले चलाइरहेको हुँदा मुद्दा त्यो प्राइभेट संस्थाले हारिसकेको छ र गौशाला धर्मशाला
तपाईँहरू आउनु पुगेको छ, यो क्यामेरा सबै खिच्नुहोस्। भोलि मुद्दामा जानु पर्यो, उहाँको यो सबै खिच्नुहोस्।
पशुपतिनाथमा कसले जित्ला, माडवाडी या काठमाडौँको नगरपालिका? पुरा भिडियो हेर्दै जानुहोस् अनि नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला।
प्रयोजन चाहिँ त्यहाँ भएको गौशाला नै चलाउने हो, धर्मशाला नै चलाउने हो। विगतका 20-22 वर्षमा त्यो प्राइभेट संस्थाले चलाइरहेको हुँदा मुद्दा त्यो प्राइभेट संस्थाले हारिसकेको छ र गौशाला धर्मशाला र पशुपति विकास कोषले चाहिँ महानगरलाई सञ्चालन गर्न दिने भएको छ।
त्यहाँ हाम्रो समस्या चाहिँ के हो भन्दाखेरि विगत लामो करिब 90 सालदेखिको कुरा होला, पशुपतिनाथमा 29 लिटर गाईको प्योर दुध चाहिँ चढाउन पर्ने दुध चाहिँ सबै त्यो माडवाडी सेवा समितिबाट चाहिँ निःशुल्क प्राप्त भइरहेकोमा पशुपति विकास क्षेत्र समितिले आफ्नो आराध्य देव महादेवमा चाहिँ नि दुध चलाउने क्षमता पनि राख्दैन, त्यो व्यवस्था पनि गर्दैन। अरू कसैले गरेको ठाउँमा दाबी गर्ने काम चाहिँ कहाँबाट आयो त्यो? पहिला त धार्मिक कार्यक्रम आफ्नो गर्न पर्ने कर्तव्य पशुपति विकासको चुकिरहेको, अनि पशुपति विकासमा चाहिँ अन्य धर्मसँग सम्बन्धित मान्छेहरू चाहिँ पदाधिकारी नियुक्ति गरेर पठाउने, पशुपतिको लागि हेर्न पर्ने कुरो चाहिँ सही रूपमा हेरविचार नहुने, अनि कसैले गरिरहेको ठाउँमा चाहिँ दाबी गर्नु काहीँ उचित होला र? त्यस कारणले चाहिँ पहिला भगवान् पशुपतिनाथलाई चढाउने 29 लिटर पर डेको दुध विकास कोषले दिन सक्छ कि सक्दैन, त्यो सम्बन्धी गाई पालन गर्न सक्छ कि सक्दैन, अनि मात्रै त्यस्ता चिजहरूमा हात हाल्नु उचित होला। धन्यवाद।
यसमा मैले अलिकति प्रश्नाउन चाहेँ। काठमाडौँ महानगरपालिकालाई यो सञ्चालनमा सहयोग गरिदिनु भनेर पशुपति क्षेत्र विकास कोषले दिएको कुरा चाहिँ यो पशुपति क्षेत्र विकास कोषले हामीलाई सञ्चालन गर्नलाई दिएको भनेको विशुद्ध गैर नाफामूलक सामाजिक सेवा अन्तर्गत नै हामीले त्यहाँ कार्य गर्नको लागि, जस्तै कि त्यो नामै गौशाला धर्मशाला भनेको छ, त्यो गौशालामा गाई हुन्छ, गाई नै पाल्ने हो। त्यो अघि दाइले भन्नुभयो जस्तो 29 लिटर दैनिक दुध जुन पशुपतिनाथमा चढाइन्छ त्यो अनिवार्य रूपमा त्यहाँ आवश्यक छ। त्यसको व्यवस्थापन हामीले गर्ने गरी त्यहाँ गौशाला सञ्चालन हुनेछ भने त्यहाँ श्रद्धालु भक्तजनहरूको लागि निःशुल्क भोजन तथा आवास सेवा सञ्चालन गर्ने गरी धर्मशाला पनि सञ्चालन हुने र निःशुल्क आधारभूत स्वास्थ्य सेवा त्यहाँ जनताको लागि आवश्यक पर्ने निःशुल्क स्वास्थ्य सेवा पनि हामी त्यहाँ उपलब्ध गराउने र विपद परेका मानिसको लागि मानव सेवा व्यवस्थापन गर्नको लागि पनि त्यहीँबाट हाम्रो क्विक रेस्पोन्स टिम जस्तो गरेर एउटा त्यहाँ हुने, सूचना केन्द्र आवश्यक परेको ठाउँमा हामीले सूचना केन्द्र सञ्चालन गर्न पाउने, सार्वजनिक पुस्तकालय तथा स्थापना तथा सञ्चालन गर्न मिल्ने र सहरी स्वास्थ्य प्रवर्धन केन्द्र पनि त्यहाँ स्थापना गर्न सकिने, व्यवस्थापन समितिले उपयुक्त ठहर गरेका अन्य सामाजिक तथा धार्मिक कार्यक्रम सञ्चालन गर्न सक्ने भनेर चाहिँ यो यति प्रावधानमा यो सम्झौता चाहिँ यो सम्झौता बमोजिम गौशाला धर्मशाला सञ्चालन तथा व्यवस्थापन गर्न ध्याएको व्यवस्थापन समिति गठन गर्ने भनेर एउटा व्यवस्थापन समितिको मोडल पनि तयार गरेको छ। र यो सम्झौता गर्नको लागि काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यूलाई जिम्मा दिएको छ। त्यसै गरी यो कार्यविधि बनाउनको लागि पनि यो बोर्डबाट चाहिँ कार्यविधिको लागि चाहिँ आज प्रस्ताव सैद्धान्तिक सहमतिको लागि
अब गौशालामा पसलेहरूको भनाई।
किन जाने? यहाँ गैर संवैधानिक काम तपाईँहरू गर्ने अनि म जाने।
सुमन सायमी, नेवा अभियन्ता।
पुगेको छ, यो क्यामेरा सबै खिच्नुहोस्। भोलि मुद्दामा जानु पर्यो, उहाँको यो सबै खिच्नुहोस्। मैले हजुर उहाँको होइन, उहाँहरूको छैन, लगत पट्टा भइसक्यो।
पुरा भिडियो हेर्नुभयो त्यसको लागि धन्यवाद। अनि आफ्नो विचार कमेन्टमा लेख्नुहोस् अनि नयाँ हो भने सब्सक्राइब गरिदिनु होला, लाइक र।
सेयर पनि गरिदिनु होला।